हाम्रो घर बनाउँदै गर्दाखेरि हामीले विभिन्न किसिमका कामको लागि विभिन्न प्रकारका लेबरहरू, मिस्त्रीहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। उनीहरू कोही आरसीसी को काम गर्ने हुन्छन्, कोही फ्लोरिङ टाइलिङको काम गर्ने हुन्छन्, कोही प्लास्टरको काम गर्ने हुन्छन्, कोही जग खन्ने मान्छे हुन्छ, कोही बोरिङ गर्ने मान्छे हुन्छ। हो, यस्तै यस्तै तपाईँको टपिकहरूमा चाहिँ उनीहरूले आफ्नो रेस्पेक्टिभ पैसा पनि लिएर जान्छ र हामीले छुट्याएको लेबर कस्ट मध्ये कुन चाहिँ काम गर्ने लेबरहरूले कति प्रतिशत पैसा चाहिँ लिएर जान्छन् भन्ने कुरा आज म तपाईँहरूलाई भन्न गइरहेको छु। सुरुमा कुरा गरौँ आरसीसी को काम गर्ने मिस्त्री अथवा ज्यामीहरूले चाहिँ कति पैसा लिएर जान्छन् भन्ने कुरा। हाम्रो अनुभवले के भन्छ भने घर बनाउने काम मध्येको 37% लेबर कस्ट चाहिँ आरसीसी को काम गर्ने लेबरहरूमा पर्न गएको देखिएको छ। भन्नको मतलब तपाईँको त्यहाँ आरसीसीमा काम गर्ने, डन्डी फर्माको काम गर्ने, ढलानका ठेकदार, पेटी ठेकदारहरूले चाहिँ तपाईँको ओभरअल लेबर कस्टको 37% चाहिँ लिएर जान्छन्। अब त्यसै गरी कुरा गरौँ ब्रिक वाल लगाउने र तपाईँको प्लास्टर गर्ने लेबरले लिएर जाने आफ्नो भागको पैसा। तपाईँको ओभरअल लेबर कस्टको 21% चाहिँ इट्टाको काम गर्ने, प्लास्टरको काम गर्ने लेबर मिस्त्रीहरूले चाहिँ लिएर जान्छन्। अब त्यसै गरी कुरा गरौँ टाइल मार्बलको काम गर्ने मान्छेले चाहिँ कति प्रतिशत चाहिँ कस्ट चाहिँ बियर गर्छ भन्ने कुराहरू। अब तपाईँको टाइल मार्बलको काम गर्नेले चाहिँ तपाईँको ओभरअल कस्टको 12% जति पैसा चाहिँ उनीहरूको भागमा पर्न जान्छ। अथवा तपाईँहरूले आफैले हिसाब गर्दा पनि तपाईँहरूको एस्टिमेटमा लेबर कस्ट कति आएको छ, त्यो कस्टको 12% चाहिँ गएको छ कि छैन भनेर चाहिँ हेर्नु होला। यदि 12% 13% भन्दा धेरै पैसा चाहिँ टाइल मार्बलकोमै गइरहेको छ भने सोच्नुहोस् कि तपाईँको प्रोजेक्ट चाहिँ घाटामा छ। अब त्यसै गरी कुरा गरौँ हाम्रो घरमा काम गर्ने प्लम्बिङ एन्ड सेनिटेसनका मानिसहरूले चाहिँ कति चाहिँ पैसा लिएर जान्छन् भनेर। यिनीहरूले चाहिँ तपाईँहरूको प्लम्बिङ एन्ड सेनिटेसनको भागमा चाहिँ त्यस्तै 6 देखि 7% सम्मको चाहिँ तपाईँको लेबर कस्ट चाहिँ पर्न जान्छ। त्यसै गरी अब तपाईँको ढोकाहरूमा चाहिँ कति लेबर कस्ट लाग्छ भन्ने कुरा हुन्छ। त्यो डोर्समा चाहिँ तपाईँहरूको त्यस्तै 1% अथवा 2% चाहिँ लेबर कस्ट चाहिँ गइरहेको हुन्छ। अब त्यसै गरी कुरा गरौँ अहिले अब एकदमै धेरै प्रचलित घर बनाउँदाखेरि चाहिँ वाटर प्रुफिङ गर्नुपर्छ भन्ने चाहिँ सबैले सोच्न थाल्नु भएको छ। अब तपाईँहरूको घरमा वाटर प्रुफिङ गराउँदाखेरि चाहिँ त्यस्तै 4 देखि 5% सम्मको लेबर कस्ट चाहिँ निस्किन जान्छ। अब त्यसै गरी तपाईँहरूको घरको भनेको गर्नुपर्ने काम भनेको पेन्टिङ हो। पेन्टिङमा तपाईँको त्यस्तै 10% जति खर्च चाहिँ लेबर कस्टमा आउन जान्छ भने तपाईँको अर्को काम भनेको इलेक्ट्रिकल फिटिङ्स हो, वायरिङहरू अथवा इलेक्ट्रिकल फिटिङ्स फिनिसिङ गर्दाखेरि चाहिँ त्यसमा पनि तपाईँको 10% जति चाहिँ लेबर कस्ट चाहिँ पर्न जान्छ। अब त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको घरमा कुन चाहिँ काम गर्ने लेबरहरूले कति प्रतिशत चाहिँ खर्च चाहिँ लिएर गएको छ, ज्याला लिएर गएको छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो र आफ्नो घर बनाउँदै गर्दाखेरि पनि यी कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई तपाईँको घरमा काम गर्न आउने ठेकदारहरूले चाहिँ ठग्न सक्ने समस्याबाट चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।